नमस्कार, दिग्दर्शन असममा आफूहरू सबैलाई नि सादर अभिवादन छ। हामी त प्रतिभाको खोजीमा घर घर दर दर गर्ने गर्दछौँ, देश विदेश, र विशेष त म रेवती मोहन तिमसिना प्रतिभाको खोजीमा सङ्गीतकार, गायक, अभिनेता, विशिष्ट कोही विशेष व्यक्तित्वको खोजीमा हामी हिँड्ने गर्छौँ। आज म यो कति दिन म नेपालमा छु, नेपालको विराटनगरमा, विराटनगर एलाकामा। नेपाल त पवित्र भूमि हो, पुण्यभूमि हो। यहाँ धेरै मठ मन्दिरहरू छन्, पीठहरू छन् र त्यही विराटनगरको सत्सङ्ग श्री मन्दिरको आसपासमै म छु। यहाँ यो पशुपति टोल भन्छ हजुर, होइन? पशुपति टोल भन्छ। रानी, यो विराटनगरको छेउको रानी भन्ने ठाउँको छेउमै पशुपति टोल छ यहाँ छ। र यहाँ हाम्रै बहिनीहरू, दिदी बहिनी यहाँ हुनुहुन्छ। उहाँहरू सङ्गीत मन पराउनुहुन्छ, गीत भजनहरू मन पराउनुहुन्छ। र मेरै दाहिनेपट्टि हुनुहुन्छ लक्ष्मीजी, लक्ष्मी गुरुङजी, अरू देब्रेपट्टि हुनुहुन्छ सारदा गुरुङजी। तपाईँहरू दुवैजनालाई दिग्दर्शन असममा स्वागत छ।
हस्, हजुरलाई पनि मेरो नमस्कार।
नमस्कार। हजुरलाई पनि जय गुरु छ र बहुत बहुत धन्यवाद।
जय गुरु।
यहाँ सारदा मा, यता लक्ष्मीमा, दुवै नै सारदा पनि सरस्वती लक्ष्मी, लक्ष्मी सरस्वती लक्ष्मीको यो बास छ उहाँकै गृह प्राङ्गणमा म यहाँ आइरहेको छु। तपाईँ सत्सङ्गी हुनुहुन्छ, विशेष गरेर श्री श्री ठाकुर अनुकूल चन्द्रको दीक्षा लिनुभएको हो र तपाईँ कहिलेबाट ठाकुरलाई आराधना गर्दै हुनुहुन्छ?
त्यो मैले त कुन सालमा लिएको भन्ने मलाई त्यति त याद छैन।
हजुर।
तर म चाहिँ भर्खर 36 वर्षको जति थिएँ होला, त्यतिखेर सुधा लामा बहिनीको सङ्गत पाएँ मैले।
हजुर।
अनि सत्सङ्गमा अलि दिन हिँड्न थालेँ, अनि मलाई साह्रै मन परेर अनि मैले पनि दीक्षा लिएँ। अनि दीक्षा लिएको अहिले मेरो 24 वर्ष भयो। हजुर, 24 वर्ष भयो। स्वस्थेनी भएको त्यस्तै 20-21 वर्ष भयो।
हजुर, बहुत राम्रो। यहाँ बहिनी हुनुहुन्छ लक्ष्मीजी, तपाईँको दीक्षा कहिले भएको हो अरू र अहिले ठाकुर सेवा गरेर कति वर्ष भयो?
मैले दीक्षा लिएको 2064 सालमा असार महिनामा लिएको हो।
यो विक्रमी सम्वत 2064, अङ्ग्रेजी कति पऱ्यो?
हजुर, नेपाल सम्बत। ए कति भयो थाहै भएन मलाई त।
त्यो अलि अप्ठ्यारो पर्छ हामी। हजुर, तपाईँको ऋतिक देवता को हुनुहुन्छ?
मेरो चाहिँ नरहरि थपलिया।
नरहरि, डाक्टर नरहरि थपलिया हुनुहुन्छ।
नरहरि थपलिया हो, नरहरि थपलिया नै हो।
ल हजुर, अब कुरो चाहिँ के छ भने अलिकति श्री ठाकुर सम्पर्कमा है त।
ठाकुरको दीक्षा लिएर त धेरै राम्रो हो।
हजुर
ठाकुरको दीक्षा लिनु भन्नु हामीहरूको एउटा भाग्य, धेरै ठुलो भाग्य हो।
हजुर
अरू ठाकुरलाई त हामीहरूले पहिला हुन त जस्तो संस्कार त्यही अनुसारको हुन्छ मान्छेहरू, त्यस्तै संस्कारहरू थियो हामीहरूको पनि।
हजुर
घरमा कुनै भगवान्हरू त्यस्तो नमान्ने, आफ्नै दुनियाँमा हिँड्ने, दुःख गर्ने, खाने त्यस्तो थियो। अब त्यस्तोमा हामीहरू जन्मेर पले हुर्केको मान्छे है।
हजुर
अघि यहाँनिर हामीहरू मेरो बिहा भएर यहीँ रानीमै पर पारिजा टोलमा आइपुग्यौँ। अनि आयौँ, अब मान्छेहरूले हाम्रो ठाकुरको विषयमा भन्थ्यो, तर नराम्रो नराम्रो हरेक चिज भन्थ्यो, बङ्गाली के के भन्थे, तर हामीहरू त्यस्तो त भन्दैनथ्यौँ। तर पछि पछि यता फेरि यो पशुपति टोलमा सरेपछि अनि हामीले अब सुधा लामाहरूको सङ्गत पाएपछि अनि ठाकुरको दीक्षा मलाई पनि लिनु मन लाग्यो, राम्रो लाग्यो। भजन कीर्तनमा हिँड्न थालेँ।
हजुर,
अहिलेसम्म म हिँडी नै राखेको छु सकेसम्म। तर
बहुत राम्रो, बहुत राम्रो। अरू यहाँ हाम्रो लक्ष्मीजीलाई भनौँ, तपाईँ श्री श्री ठाकुरलाई ग्रहण गर्दा तपाईँको कस्तो के फाइदा भएछ, कस्तो एउटा आत्मिक उन्नति भएछ, आध्यात्मिक उन्नति भएछ, अलिकति भनिदिनु नि तपाईँ।
फाइदा भन्दा पनि मनमा शान्ति चाहिँ भएको छ होइन।
हजुर हजुर हजुर।
अब मैले चाहिँ अब ठाकुरजी नलिँदाखेरि ऊ दिदीले भने जस्तै अब त्यस्तै अब कहिले के कहिले के त्यस्तै भइराख्ने। जब अब ठाकुरजी ग्रहण गरेँ, मेरो दिदी मार्फत मैले लिएको हो होइन।
हजुर हजुर हजुर।
अनि दिदीले गर्दा लिएको। धेरै वर्षदेखिको मलाई अब कर गर्नुहुन्थ्यो नि त, लि लि राम्रो हुन्छ लि भनेर। अनि मैले चाहिँ अब त्यस्तै टार्दै टार्दै गर्दा गर्दा पछिबाट चाहिँ लिएको हो होइन। अहिले चाहिँ मलाई धेरै पछुतो लाग्छ।
किन ढिलो गरेको
मैले किन ढिलो गरेँ, मै जन्मेर हुर्केको मान्छे, तर अब यसमा पनि हाम्रो कमी थियो।
हजुर हजुर। यसको के काम तपाईँको बहिनीले भन्नु मैले किन ढिलो गरेको छु भन्ने यसको कारण चाहिँ के हुनसक्छ, के हुनसक्छ भन्नु?
ऊ चाहिँ यहाँ थिएन हामीहरूको ठाउँमा, ऊ चाहिँ बिहा भएर त्यहाँ काठमाडौँमा थियो।
हजुर हजुर
अनि काठमाडौँबाट चाहिँ उसलाई यहीँबाट मैले फोर्स गर्दा गर्दा काठमाडौँमै लिएको उसले दीक्षा चाहिँ
हजुर हजुर।
होइन, यहीँ आएर लिएको, स्वास्थ्य चाहिँ उहाँ लिएको।
यहीँ ल्याएर लियो। ए अनि त्यहाँदेखि अब काठमाडौँबाट
सस्पेन्स उहाँले होइन, मैले प्रश्न गरेको कुरो चाहिँ के भने उहाँले भन्नुभयो मलाई किन यस्तो ढिलो भयो, अघि नै लिनुपर्छ। त्यसको तात्पर्य चाहिँ के छ? यो श्री श्री ठाकुरको राज्यमा प्रेम छ होइन, एउटा आनन्द छ, एउटा भक्ति भावना छ, एउटा श्रद्धा छ, तिनी कुनै कारण हुन सक्छन्?
उसलाई किन त्यस्तो लाग्यो भनेदेखि उसले धेरै जीवनमा दुःख पीडा भोगेको छ, एकदमै धेरै दुःख।
अच्छा अच्छा,
उसलाई यस्तो बेला बेलामा महसुस हुन्छ मेरो केही पनि छैन, कोही छैन जस्तो हुन्छ। अब यहाँ उसको आमा बुवा जे भने पनि मलाई चाहिँ हेरेर ऊ काठमाडौँदेखि हाम फालेर आएकी हो।
हजुर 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 हजुर।
त्यो भुइँचालो ठुलो गएको थियो, त्यो बेलामा हाम फालेर आएको हो। ऊ झन्डै बिमारी भइसकेको थियो। तर उहाँबाट हाम्रो ज्वाइँले ल्याएर यहाँ त घर किनाएर राखिदिनु भयो। ज्वाइँ पनि यहाँ 2 वर्ष जति बस्नुभयो, तर 2 वर्षमा उहाँ गुज्रिहाल्नुभयो।
हजुर।
गुज्रिनु भयो, उसलाई धेरै दुःख तकलिफ भयो।
हजुर।
त्यही भन्छ अब ठाकुर नले।
दिदीको आड भरोसा त भयो, परमपिता पनि भेट्नुभयो उहाँले। परमपिता भेटाउनु सबैका मालिक परमपिता जब भेट्यो, परमपिताको चरणाश्रित हुँदाखेरि सबै दुःखहरू उहाँले भुल्नलाई सक्षम हुनुभयो। अब कुरो के आयो भने यहाँ दुईजनै बडो सङ्गीत प्रेमी हुनुहुन्छ है, एकदम सङ्गीत बहुत मन पराउनुहुन्छ। ठाकुरको जुन मातृ सम्मिलन हो वा सत्सङ्ग हो, उहाँ त्यसमा भजन कीर्तन पनि गाउनुहुन्छ। अब आयो भजन कीर्तनको पालो। मैले यहाँको दिदी शारदाजीलाई नै अलिकति एउटा राम्रो सुरिलो भजन दिग्दर्शन असमको मजेरीमा होस् भन्ने म एउटा आग्रह गर्दछु र तपाईँले एउटा अति मधुर मिठो एउटा भजन गाइदिनु पर्यो हाम्रो दर्शकहरूको लागि।
हस्, म भजन त गाउन त म पहिला पहिला अलि जसरी पनि तानेर गाउनु सक्थेँ कि, आजकल चाहिँ अलि यो मोटोपना भएर हो कि क्या हो नि, अलि तानेर पनि गाउनु सक्दिनँ।
हजुर।
तर म कस्तो चिज कस्तो खाले भजन गाइदिउँ, आफैले एउटा रचेको छु, एउटा सद्गुरुले लगाउँछन् पार भनेर। अनि एउटा चाहिँ एउटा यस्तो मार्मिक भजन छ, त्यो भजन चाहिँ मैले लेखेर राखेको छु। उहाँ चाहिँ हाम्रो अहिले वर्तमान आचार्यदेवको बुवा आचार्यदेवले जसेटीमा अहिले 4-5 वर्ष भयो होला सायद, त्यो त्यहाँ लेख्नु भएको रहेछ।
हजुर।
त्यो सत्यवेदिकमा मैले पाएको थिएँ हिन्दीमा, युग युग से विरह में तेरे यातना सहे थे प्राण में।
ल त्यही नै होस्, हिन्दी नै होस् पहिले पहिले।
हजुर हजुर, त्यो एउटा हिन्दीमा थियो कि, तर मैले त्यसलाई पढ्दाखेरि त नेपालीमा मैले उल्था गर्नु सक्ने रहेछु भनेर मैले त्यसलाई उल्था गरेर नेपालीमा मैले आफ्नै लय लिएर गाउँछु के त्यो बेला बेलामा।
बहुत राम्रो, लु गाइदिनुहोस्, दिल खोलेर गाउनु, सबैले सुनाउने।
हस् हस्, म तान्नु त त्यति सक्दिनँ, अब बुढेसकाल भइसकेको छु। जय गुरु। युग युग देखि विरहमा तिम्रो यातना सहे थे प्राणमा, युग युगदेखि विरहमा तिम्रो यातना सहे थे प्राणमा, यातना सहे थे प्राणमा। आज आई प्रकट भयो बिचमा हाम्रो, आज आई प्रकट भयो बिचमा हाम्रो, स्थान दियौ प्रभु चरणमा, स्थान दियौ प्रभु चरणमा। युग युग देखि विरहमा तिम्रो यातना सहे थे प्राणमा, यातना सहे थे प्राणमा।
अतीव सुन्दर, बहुत भाव गम्भीर भजन गाउनु। परम पूज्यपाद श्री श्री अशोक दाको रचनालाई तपाईँले नेपालीमा उल्था गरेर गाइदिनु भयो, अत्यन्त खुसी लाग्यो। अब लक्ष्मीजी त हुनुहुन्छ, यहाँले एउटा नेपाली भजन नै गाइदिनु पर्यो, अर्कै तरिकाको होइन। तपाईँले पनि तपाईँको कण्ठ पनि जोरदार छ, अलिकति मजाले प्रकाश होस् होइन, र कुन भजन गाउनुहुन्छ गाइदिनु पर्यो।
अब दिदीहरू भनेको एकदम मतलब ट्रेनरहरू जस्तो हो कि उहाँहरू चाहिँ, मलाई चाहिँ अब त्यति आउँदैन होइन, त्यही पनि हल्का फल्का गाइहाल्छु सत्सङ्गहरूमा जाँदाखेरि होइन।
आउँछ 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 आउँछ।
अब दिदीले नै रचेको हो यो होइन, हाम्रो दिदीले नै बनाउनु, सद्गुरुले लगाउँछन् पार होइन। एक लाइन गाइदिन्छु, अब पुरा त आउँदैन,
गाइदिनु भने स्थायी पनि गाउनु पर्यो, एउटा अन्तरा पनि गाउनु पर्यो, एउटा स्थायी एउटा अन्तरा गाइदिनु पर्यो।
एउटा त्यो अर्कोमा पनि
आवाज त खास राम्रै छैन है, त्यही पनि। सद्गुरुले लगाउँछन् पार, जीवन बित्यो बेलैमा होस गर। सद्गुरुले लगाउँछन् पार, सद्गुरुले लगाउँछन् पार, जीवन बित्यो बेलैमा होस गर, जीवन बित्यो बेलैमा होस गर। 84 भोगेर पाएको जीवन, 84 भोगेर पाएको जीवन, प्रभुमा लगाऊ है अमूल्य यो तन, प्रभुमा लगाऊ है अमूल्य यो तन, जीवन हाम्रो प्रभुकै then, जीवन हाम्रो प्रभुकै then, नभुलौ है प्रभुको यो गुण, नभुलौ है प्रभुको यो गुण। सद्गुरुले लगाउँछन् पार, सद्गुरुले लगाउँछन् पार, जीवन बित्यो बेलैमा होस गर, जीवन बित्यो बेलैमा होस गर।
अतीव सुन्दर, सक्दिनँ सक्दिनँ भन्दा पनि सुन्दर गीत गाइदिनु भयो, सद्गुरुले लगाउँछन् पार भन्ने। र यस्ता यस्ता सम्पदाहरू हाम्रो समाजमा, हाम्रो गोर्खे समाजमा, नेपाली समाजमा यहाँहरू हुनुहुन्छ र यहाँहरूले नै सबैको मन आफ्नो गुरुको लाई खुसी पार्ने पनि अरूलाई पनि यसो आनन्द प्रदान गर्ने जुन जमर्को छ यहाँहरूको सङ्गीतको माध्यमबाट, यहाँहरूलाई बहुत बहुत धन्यवाद। अरू यहाँ शारदाजी, अब तपाईँहरूको यहाँ यस उसमा रानीको श्री मन्दिर जुन सत्सङ्ग श्री मन्दिर छ, यहाँ एउटा नयाँ अनुष्ठान बनिँदैछ है, 3 तले श्री मन्दिर बनिँदैछ, यसमा तपाईँहरूको बहुतै सहयोग छ भनेर हामी सुन्दैछौँ। यसबारेमा अलिकति भनिदिनु, कहिलेबाट कसको आशीर्वादमा आयो, के गर्दै हुनुहुन्छ अहिले भनेर।
आचार्य देवज्यूको आशीर्वादबाट आज यो मन्दिर हाम्रो निर्माण हुँदैछ। यो मन्दिर उहाँ हाम्रो उहाँ बिङ्की दादा आउनुभएको थियो।
हजुर।
उहाँले यो मन्दिर यस्तो चिज तीर्थस्थल हो हाम्रो लागि, हाम्रो लागि भन्नुभयो। उहाँले चाहिँ हाम्रो लागि भनेर भन्नुभयो। र मेरो बाबाले यहाँ बनाउनु भएको यो मन्दिर हाम्रो लागि एकदम तीर्थस्थल हो। यहाँनिर हजुरहरूले अब एकदम ठुलो 3 तलाको चाहिँ श्री मन्दिर बनाउनुपर्छ छिट्टोमा छिट्टो। हामीहरू अब यहाँ आएर कतै भट्किने होइन, हामी आएपछि यहीँ बस्छु।
हजुर।
हामीलाई होटल होटलमा जानलाई पनि गाह्रो हुन्छ, हामीलाई राम्रो लाग्दैन, हामी यहीँ बस्छु। हामीहरूको लागि भए पनि तपाईँहरूले यहाँ बनाउनै पर्छ यसरी भनेर एकदम हजुर हजुर भन्नुभएको।
पूज्यपाद विङ्की दाले भन्नुभएको, कस्तो भन्नुभएको?
हजुर, अनि उहाँले फेरि म दादासँग कुरा राख्छु भनेर भन्नुभयो। अनि उहाँले कुरा राख्नुभयो। अनि त्यही कुरामै अगाडि बढिरहेका छौँ अहिलेसम्म। सकेसम्म हाम्रो आचार्यदेवले चाहिँ यो मन्दिर सकेसम्म रफ्तारमा लैजानु भनेर भन्नुभएको छ। है, डिपिओ पनि गर्नु, त्यसरी नै मन्दिर बन्ने छ। कसले कहाँ के राखेको छ हामीलाई थाहा छैन, तर हिँड्नु अब कहाँ कहाँबाट के ओहिरिन्छन् त्यो थाहा छैन, त्यसरी त भन्नुभएको छ।
हजुर।
हामी आशाले चाहिँ अब कताबाट आउँछ कताबाट आउँछ, हामीहरूले पनि दिने केही हामीहरूको त्यस्तो क्षमता केही छैन। सक्दो त सेवा सक्दो चाहिँ हामीहरू पनि सहयोग गर्ने चाहिँ चेष्टा गर्छु होइन। आफ्नो लागि पनि त केही त यसो अलिअलि राख्नै पर्छ। ठाकुरजीले भन्नुभएको छ आफ्नो निजत्व हराएर तिमीले त्यस्तो नगर्नु, आफूलाई पनि राख्नु भन्नुभएको छ नि त है। त्यही कारणले त्यसरी नै हामीहरू हिँड्ने चेष्टा गरिरहेका छौँ। सकेसम्म चाहिँ हामी ठाकुरलाई सहयोग गर्छौँ। कसरी यो मन्दिर बनाउने हामीलाई धेरै चिन्ता छ, हामीलाई धेरै धेरै चिन्ता छ, कहिले बन्छ र हामीहरू पनि आनन्दको सास लिन पाउँछु भनेर यो धेरै परीक्षामा हामी प्रतीक्षामा छौँ।
हजुर, बहुत बहुत राम्रो। यो मन्दिर सम्पर्कमा तपाईँहरूको कन्ट्रिब्युसन धेरै धेरै छ। अब मातृ सम्मेलन तपाईँहरू गर्नुहुन्छ है, सत्सङ्गको मातृ सम्मेलन, ठाकुरले जुन पसन्द गरेको मातृ सम्मेलन, बर्माले पसन्द गरेको मातृ सम्मेलन होइन, यहाँ कस्तो तरिकाले मातृ सम्मेलन हुन्छ, कुन बार हुन्छ, के गर्नुहुन्छ तपाईँहरूले भन्नुभयो?
यहाँ चाहिँ प्रत्येक बिहिबार हुन्छ मातृ सम्मेलन 3 बजे, सबै माहरू मिलेर।
हजुर।
अब हाम्रो चाहिँ रोटेसन छ, एक ग्रुपमा 5जना अनि अर्को ग्रुपमा 5जना, अर्को ग्रुपमा 5जना गरेर त्यसरी चाहिँ हामीले मिलेर प्रत्येक माहरूले पैसा उठाएर हामीले गर्ने गरेका छौँ।
बिहिबार बिहिबार गर्नुहुन्छ।
बिहिबार, प्रत्येक बिहिबार चाहिँ हामीले गर्ने गरेको छौँ।
के गर्नुहुन्छ मातृ सम्मेलन, के के कार्यक्रम हुन्छ?
त्यही अब वन्दना हुन्छ होइन, अनि प्रार्थना हुन्छ, अब भजनहरू 4-5 वटा माको गाइन्छ, अनि प्रवचन इष्ट प्रसङ्ग हुन्छ, माहरूले गर्नुहुन्छ।
प्रार्थना हुन्छ, इष्ट प्रसङ्ग हुन्छ,
त्यसरी नै हामीले अब गरिरहेको छौँ।
त्यहाँ पछाडि ध्वनि दिएर प्रसाद वितरण हुन्छ।
ध्वनि दिएर अनि हजुर प्रसाद ग्रहण गर्ने ओर्ने।
त्यो नित्य नैमित्तिक छ, धेरै वर्षबाट चलेको थियो।
धेरै नै वर्ष भयो। म त अब यहाँ आएको कन्टिन्यू समथिङ 10 वर्ष भयो होला होइन। 72 सालमा आएको भुइँचालोमा, त्योभन्दा अगाडिदेखि धेरै अगाडिदेखि दिदीहरूले सञ्चालन गर्नुभएको हो।
चलेको।
त्यसपछि म पनि आएर निरन्तरै लागिरहेको छु, जानी नजानी घिसिरी फिसिरी भएर अहिले अब लागिरहेको छु।
हजुर
जे होस् होइन, केही जान्दिनँ अहिलेसम्म, आउँदैन, तर पनि लागि चाहिँ परेको छु होइन।
हजुर हजुर, लागिरहनु पनि ठुलो कुरो हो।
लागि चाहिँ परेको छु होइन।
बहुत बहुत धन्यवाद तपाईँलाई, तपाईँलाई धन्यवाद। अब आयो शारदा मा अर्को एउटा भजन, राम्रो चोटिलो दमदार भजन एउटा तपाईँबाट होस्।
दीन दयाल ठाकुर दाता दयाल मेरे, प्रिय परम गुरु परम आधार मेरे। दीन दयाल ठाकुर दाता दयाल मेरे, प्रिय परम गुरु परम आधार मेरे। मालिक शरण में तेरे तारन पीरन भी आए, मालिक शरण में तेरे तारन पीरन भी आए। जीवन पथ पर केवल सेवक मुझको बनाए। ईश्वर प्रतीत गुरु प्रीति मुखर प्राण आधार, ईश्वर प्रतीत गुरु प्रीति मुखर प्राण आधार। दीन दयाल ठाकुर दाता दयाल मेरे, प्रिय परम गुरु परम आधार मेरे। दीन दयाल ठाकुर दाता दयाल मेरे, प्रिय परम गुरु परम आधार मेरे, परम आधार मेरे। जय।
बहुत राम्रो, बहुत राम्रो। हामी यो कीर्तन प्राय सत्सङ्गमा गाइ पनि रहन्छौँ र अत्यन्त प्रिय हो। सायद पूज्य अविन्दाको गान होला, जेसुकै हो, बहुत राम्रो।
लास्टको
र अब कुरो के छ भने अब एउटा लक्ष्मीजीको पालो त छँदैछ, एउटा छोटो कीर्तन गाउनु पर्ने। र अब रेकर्डिङ भएको छ, अहिले कुरै आउँदैन। र यो हाम्रो लक्ष्मी माको कुरो गर्दैछु म है। त्यो यो समाजलाई लिएर तपाईँहरू के गर्ने विचार छ? सत्सङ्ग श्री श्री ठाकुरको आदर्शलाई लिएर रजन जाजन का माध्यमबाट के गर्ने विचार छ? कस्तो समाज सृष्टि होस् भन्ने तपाईँको विचार छ भन्नु त? तपाईँको जिन्दगी अब यतै बित्छ होइन, रानीमै।
अब कस्तो चाहिँ हुनु भने अब राम्रो होस् होइन, सबैको हर घरमा सुख शान्ति होस्, राम्रो होस् भन्न त चाहन्छौँ।
हजुर, निश्चय।
तर अब कतिपय मान्छेहरूलाई दीक्षा दिलाइरहेको छ, यो गाउँमा धेरै छन् दीक्षा लिएका मान्छेहरू, तर उनीहरू चाहिँ त्यही हो अहिलेको धुमधडाका अब त्यस्तै त्यस्तै खोज्दो रहेछ मान्छेहरूले। अब हाम्रो ठाकुरकोमा त त्यस्तो हुँदैन होइन, अब त इत्रिने गाउने नाच्ने उफ्रिने त हाम्रोमा हुन्न। त्यही भएर अब कतिपयले त अब छोडी पनि रहेका छन्, कतिपयले अब गरी पनि रहेको छ होइन। अब हामीलाई त जसरी हुन्छ राम्रो होस् भन्न चाहन्छु होइन ठाकुरजीको। अनि गरून्, सबै सुख शान्तिमा बसुन्, सबैको घर परिवार सुख शान्ति होस् भन्न चाहन्छौँ।
आदर्श सबैले ग्रहण गरून्, सबै सुख शान्तिमा बसुन्, त्यही त हो। हजुर,
कतिलाई अब भनेर पनि लिएको छन्, लिएकोले गरेको पनि छन्। हामीले नि अब दुई चारजना कति दीक्षा दिलाएको कमी छ, कमी छ।
तर निरन्तरता कमी छ भोलि। तर परमपिताको दयाले त्यो ठिक पनि हुन्छ, हामी मानिस दुर्बल छौँ त, त्यसो हुन्छ नि।
अब
अब म यहाँ शारदा मालाई एउटा कुरो सोध्छु है, एउटा कुरो सोध्छु। अब तपाईँको जीवनचर्या के छ? बिहानदेखि रात बेलुकासम्म के गर्नुहुन्छ सत्सङ्गीको रूपमा? अलिकति आफ्नो जीवनचर्या भनिदिनु त, जीवनचर्या भनिदिनु, तपाईँको के गर्नुहुन्छ बिहानदेखि?
म त बिहानै सकेसम्म 4 बजे उठ्ने कोसिस गर्छु।
हजुर।
कहिले त धेरै जसो उठिन्छ पनि, कहिले चाहिँ अब राति चाहिँ एक दुईचोटि उठ्ने गऱ्यो भने चाहिँ अलि निन्द्रा कचमचिन्छ र 5 4:30 पनि भइहाल्छ है। त्यही पनि हतार हतार गर्छु, हात खुट्टा मुख धोएर अनि यसो ठाकुरप्रति बस्छु। अनि बसेर इष्टवृत्तिमा एकछिन नाम साधनामा लाग्छु, इष्टवृत्ति गर्छु, आफ्नो स्वस्थानी वृत्तिहरू गर्छु। अनि ठाकुरको अब नाम ध्यान एकछिन गरेर अनि उठेर अनि अब आफ्नै घरको अब यसो अलिअलि बडाली कुडाली पुछीपाछी गरेर हतार हतार नुहाइधुवाइ गरेर अनि आफ्नो इष्टको पूजाआजा गऱ्यो, भोग लगायो। अनि सकेसम्म बिन्ती प्रार्थना ट्याक्कै बिहान बिहान जाने गरेको थियो।
प्रार्थना, बिन्ती प्रार्थना, मन्दिर जाने गर्छु बिहान बिहानै?
अहिले चाहिँ एकदम छिटो भएको भएर अलि भ्याइ नभ्याइ हुँदो रहेछ। अनि घरैमा मोबाइलमा घडी ठ्याक्क हेर्छु, अनि त्यहाँदेखि घरैमा थालिहाल्छु प्रार्थना।
हुन्छ, हजुर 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 हजुर
प्रार्थना गर्दै गर्छु, सबै मिलाउँदै गर्छु, त्यसरी गर्छु। अनि अब त्यो सकिसकेपछि अनि मन्दिरमा आयो, यसो प्रणाम गऱ्यो, अनि दर्शन गऱ्यो, यसो काम छ भने एक दुइटा यसो गऱ्यो, सक्यो।
सघाइदियो।
अनि त्यहाँदेखि घरमा आएर अनि हजुर
छेउमा श्री मन्दिर छ र तपाईँहरू अनवरत त्यो मन्दिरसँग युक्त हुनुहुन्छ।
हजुर।
अब यता लक्ष्मीजीको पालो आयो, अब एउटा भजन चाहिँ गाइदिनुपर्छ, त्यो अन्तिम भजन हुन्छ र आउनुहोला लक्ष्मीजी। र यहाँहरू सुन्नुभयो, यो विराट नगरको जोगबनी रोडमा रानी भन्ने एउटा ठाउँ छ, रानीको छेउमा सत्सङ्ग मन्दिर छ। त्यहाँ हामीहरूको नेपाली मानिसहरूको राम्रो सुन्दर बसती छ र कतिपय गुरु भग्नीहरू सङ्गीत प्रेमीहरू यहाँ हुनुहुन्छ। उहाँका घर गृह प्राङ्गणमा आइरहेछु म। र अब यसको अनुसारलाई हामी यसलाई छोटाउँदैछौँ। र लक्ष्मीज्यू आउनुहोस्, तपाईँले एउटा भजन यहाँ गाइदिनु पर्यो, ढिलो नगरौँ हो।
यसमा छैन पाउनु पर्ने झलारङको।
र अबको पालो आयो लक्ष्मीजीको, जुनसुकै एउटा भजन कीर्तन गाइदिँदा हुन्छ नि, भजन कीर्तन जुनसुकै एउटा गाइदिँदा पनि हुन्छ र यही नै अन्तिम भजन कीर्तन हुन्छ र हामी यस अनुसारलाई छोट्याउनेछौँ। यो एउटा बहुत भाग्यको कुरो हो, किनभने हाम्रा मानिसहरू त्यसरी सद्गुरुको शरणापन्न भएर सुन्दर उहाँको नीतिविधिहरू रजन इष्टविधि सत्सङ्ग सदाचार पालन गरेर सुन्दर हिसाबले सुखी, माने simple living and high thinking. Living त बहुत सिम्पल छ, तर उच्च चिन्तामा बसेर अरूको पनि मङ्गल होस् भन्ने धारणामा यहाँहरू हुनुहुन्छ र यहाँलाई धेरै धन्यवाद छ। अरू परमपिताको दया होस् भन्ने आशा छ। र यो दिग्दर्शन असम हजुरहरू हेरिरहनुहुन्छ विभिन्न ठाउँबाट, दूर दूरान्तबाट, र यी अनुष्ठानलाई आफ्नो साथीहरूमा तपाईँहरूले सेयर गरिदिनु पर्दछ। सेयर गरिदिनु भयो भने तपाईँहरूले पनि प्रेरणा पाउनुहुन्छ। तपाईँका दिदीबहिनी भाइहरू कोही त्यस्ता छुपेर बसेका छन्, प्रतिभा लुकेर बसेका छन्, उनीहरूलाई पनि बहुतै मद्दत हुन्छ। कुनै दिन दिग्दर्शन असमले तपाईँहरूलाई पनि कर लाउँछ यो काम गर्नलाई, गीत गाउन अथवा आफ्नो कला प्रदर्शन गर्नका लागि। र त्यसलाई सेयर गरिदिँदा फाइदा छ। साथै लाइक पनि गरिदिनु होला। नयाँ आउनुभएको छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला दिग्दर्शन असम है। हाम्रो यो नेपाली भाषी गोर्खेहरूको यो अनुष्ठान हो दिग्दर्शन असम। र लक्ष्मीजी, अब ती सबै छोडेर तपाईँ एउटा भजन गाइदिनु पर्यो। भजन कीर्तन जे गाउनुहुन्छ गाइदिनु।
तुमसे ही तो जीवन है, समर्पित ये मन है, हाथों में तेरा पतवार, तुम कर दोगे पार प्रभु परम दयाल। तुमसे ही तो जीवन है, समर्पित ये मन है, तुमसे ही तो जीवन है, समर्पित ये मन है, हाथों में तेरा पतवार, तुम कर दोगे पार प्रभु परम दयाल। तुमसे ही तो जीवन है, समर्पित ये मन है, तुमसे ही तो जीवन है, समर्पित ये मन है। दीनहीन जन की प्रभु तू मुक्ति दाता, प्रभु तू मुक्ति दाता। दीनहीन जन की प्रभु तू मुक्ति दाता, प्रभु तू मुक्ति दाता। शोक ताप अभिशाप दुख कष्ट संताप, शोक ताप अभिशाप दुख कष्ट संताप, हर लेते हो सब अभाग प्रभु परम दयाल। तुमसे ही तो जीवन है, समर्पित ये मन है, तुमसे ही तो जीवन है, समर्पित ये मन है, हाथों में तेरा पतवार, तुम कर दोगे पार प्रभु परम दयाल। तुमसे ही तो जीवन है, समर्पित ये मन है, तुमसे ही तो जीवन है, समर्पित ये मन है।
तुमसे तो जीवन है समर्पित ये मन, बहुत गभीर। तिमी नै मेरो जीवन हौ र तिमीमा मेरो समर्पण छ, म डेडिकेसन छ भनेर सुन्दर यो देवघरको ग्रिन हाउसको सृष्टि हो यो, बहुत राम्रो। र लक्ष्मी सरस्वतीका घरमै हामी आइपुगेका छौँ है। यतापट्टि शारदा सरस्वती, लक्ष्मी दिदी भने दिदी हुनुहुन्छ शारदाजी, यतापट्टि लक्ष्मीजी। र अति आनन्द लाग्यो हामीलाई। ठाकुरको प्रसङ्ग हो, ठाकुरकै भजनहरू भए र यसरी नै हाम्रो दिदीबहिनीहरू यो समाजमा सङ्गीतको माहौल लिएर अग्रसर हुन्। हामी समाजमा धेरै धेरै काम लागोस्। र म त अनुष्ठानलाई यहीँ समापन गर्न खोज्दैछु। र तपाईँहरूले पनि अझै आफ्नो साङ्गीतिक यात्रा सफल तुल्याउनुहोस्, निरन्तर दिनुहोस्, परमपिताको दया होस्, कृपा होस्, त्यही आशा राख्दै आजलाई यतिमै तपाईँलाई जय गुरु छ, जय गुरु, लक्ष्मीमा जय गुरु, धन्यवाद।